दर्शकबिन नमस्कार। टुडे नेपाली न्युजको खबर अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 चैत्र 7 गते बिहिबार, नेपाल सम्बत 1145 इस्वी सम्बत 2025 मार्च 20 तारिक। दर्शकबिन सदाको जस्तै आज पनि हामी हजुरहरूको माझ देश तथा विदेशमा भएका महत्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। समाचारलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आजदेखि एसईई सुरु, 5 लाख भन्दा धेरै विद्यार्थी सहभागी हुँदै। अबदेखि साँझमा लोड सेडिङ हुने ऊर्जा मन्त्रीको घोषणा। सगरमाथा संवादको तयारी चुस्त बनाउन प्रधानमन्त्री ओलीको निर्देशन। कांग्रेसमा गुटको अन्त्य गर्न विधान संशोधन गर्ने महामन्त्री थापाको भनाई। 25 करोड सहित टोखाबाट समातिएका लामालाई राजस्व अनुसन्धान पठाइयो। चैत्र 24 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। सरकारद्वारा नयाँ बजेटका लागि गृह कार्य तीव्र। मुलुकका कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्ने अध्यक्ष दाहालको भनाई। राज्य कोष र निजी क्षेत्रले तलबको 2% स्वास्थ्य बीमा कोषमा राख्न स्वास्थ्य मन्त्रीको आग्रह। कांग्रेस मुख्य सचेतक घिमिरेले संसदबाटै मागे माफी। एक्लै बहुमत ल्याउन नसक्दा अर्को पार्टीसँग मिल्नुपर्ने बाध्यता भएको सभापति देउवाको जिकिर। एकीकृत समाजवादीमा नजाओस् भनेर एमाले प्रस्ताव गरेको वामदेवको दावी। पीएचडी गरेको सांसद हुँ तर स्वास्थ्य बीमाबारे थाहा छैन सिंहको भनाई। 25 करोड बरामदको घटना छानबिनका लागि समिति गठन गर्न माओवादीको माग। विश्वविद्यालयलाई दलहरूले आफ्नो ताण्डव प्रस्तुत गर्ने ठाउँ बनाएको सांसद श्रेष्ठको भनाई। तीनवटा टाउकेहरूले आफूलाई छोटे राजा जस्तो देखाउन खोजेको अध्यक्ष भट्टराईको आरोप। नेपाल विकासशील राष्ट्रका लागि तयारी सुरु। प्राथमिकताको आधारमा योजनाका बजेट छनौट गर्नुपर्ने मन्त्री सिंहको तर्क। राजतन्त्र पुनर्स्थापनाको बहस निरर्थक भएको उपमहासचिव बस्नेतको भनाई। माओ पार्टीहरूले विद्यार्थीलाई उस्काएर घृणाको राजनीतिका लागि अब्बल तालिम दिइरहेको ढकालको आरोप। नेपाल र कम्बोडिया बीच सिधा हवाई सेवा सञ्चालनबारे छलफल। गुगलद्वारा जातीय विभेदको मुद्दामा 3 अर्ब 86 करोड रुपियाँ भन्दा धेरै क्षतिपूर्ति दिने। र युगाण्डाबाट नेपाली राष्ट्रिय महिला टोली स्वदेश फिर्ता। समाचार अब विस्तारमा। माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले परीक्षाको सबै तयारी पूरा भएको भन्दै ढुक्क भएर परीक्षा दिन आग्रह गरेको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलका अनुसार आज अनिवार्य अंग्रेजी विषयको परीक्षा हुँदैछ। परीक्षा बिहान 8 बजेदेखि सुरु हुनेछ। यस वर्षको परीक्षामा 5,14,071 जना सहभागी हुँदैछन्। परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको एसईई परीक्षाका लागि देशभर 2079 परीक्षा केन्द्र निर्धारण गरेको छ। यस वर्ष जापानको परीक्षा केन्द्रबाट 29 जना विद्यार्थीले एसईई दिँदैछन्। यस्तै केन्द्रीय कारागार सुन्धारा र दैलेख कारागारमा पनि परीक्षा केन्द्र तोकिएको छ। यस वर्ष सबैभन्दा धेरै विद्यार्थी काठमाडौँमा 39,600 जना र सबैभन्दा कम परीक्षार्थी मनाङमा 43 जना रहेका छन्। सरकारले एसईका लागि 27 करोड 70 लाख रुपियाँ बजेट छुट्याएको छ। एसईई परीक्षाको सम्पूर्ण जिम्मा बोर्डले नै लिएको छ। परीक्षा आउँदो 19 गतेसम्म चल्नेछ। राष्ट्रिय परीक्षा बोर्डले एसईई को नतिजा आउँदो असार 7 गते भित्र निकाल्ने जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले गएको वर्षदेखि न्यूनतम 35% भन्दा कम प्राप्ताङ्क ल्याउने विद्यार्थीहरूलाई अनुत्तीर्ण हुने व्यवस्था लागू गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले अब साँझमा लोड सेडिङ हुने बताउनु भएको छ। राष्ट्रिय सभामा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै खड्काले अब लोड सेडिङ रोक्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। अहिले पनि 825 मेगावाट विद्युत भारतबाट आयात भइरहेको छ। हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत रहेको छ। अब साँझको समय घरमै पनि लोड सेडिङ हुने अवस्था छ, उहाँले भन्नुभएको छ। यस्तै भारतबाट विद्युत आयात गरेर कृत्रिम रूपमा लोड सेडिङ अन्त्य गरिए पनि अब भने थेग्न सक्ने अवस्था नरहेको मन्त्री खड्काको भनाइरहेको छ। यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ उज्यालो नेपालको नायक नभएको दावी गर्नुभएको छ। त्यसो भएको हुनाले निजी क्षेत्र र भारतबाट आयात गरेको विद्युतले गर्दा लोड सेडिङ हटे जस्तो अनुभूति भएको छ। उज्यालोको नायक भनेको उहाँ कुलमान होइन है, उहाँले भन्नुभएको छ। बरु यो धन्यवाद भारतलाई र निजी क्षेत्रलाई दिउँ। कुलमानले उद्योगको लाइन काटेर घरमा बिजुली दिएर लोड सेडिङ अन्त्य भएको हल्ला फैलाएको आरोप पनि मन्त्री खड्काले लगाउनु भएको छ। यस्तै उहाँले सरकारी लगानीबाट सञ्चालित प्राधिकरणले हालसम्म पनि जम्मा 700 मेगावाट विद्युत मात्र उत्पादन गरिरहेको उल्लेख गर्नुभएको छ। उहाँले अहिले पनि 825 मेगावाट विद्युत आयात गरेर नेपालको आपूर्ति धानिरहेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको नाफामा गएको भनेर झुक्क्याएको उहाँको दावी रहेको छ। उहाँले प्राधिकरण नाफामा गएको कुरा सत्यता नभएको पनि बताउनु भएको छ।
आउँदो जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा आयोजना हुने सगरमाथा संवाद निर्देशक समितिको पहिलो बैठक प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सम्पन्न भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकमा कार्यक्रमको समग्र व्यवस्थापन, रूपरेखा, विदेशी राष्ट्र प्रमुख तथा सरकार प्रमुख सहित अतिथिहरूको निमन्त्रणा, विज्ञहरूको सहभागिता, सद्भावना दूतको नियुक्ति र निजी क्षेत्रसँगको सहकार्य लगायत विषयमा छलफल भएको छ। बैठकमा प्रधानमन्त्री ओलीले सबै क्षेत्रको सहयोग र सहभागिता लिई कार्यक्रमलाई विशेष बनाउन आग्रह गर्नुभएको छ। उहाँले कार्यक्रमको तयारी हरेक हिसाबले उत्कृष्ट रूपमा गर्न निर्देशन समेत दिनुभएको छ। सगरमाथा संवाद कार्यक्रम सञ्चालनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सचिवालय सञ्चालनमा आइसकेको छ। सरकारले जलवायु परिवर्तन, हिमाल र मानव जीवनको भविष्यलाई केन्द्रमा राखेर संवाद आयोजना गर्न लागेको हो। यो कार्यक्रम मार्फत जलवायु परिवर्तनको मुद्दामा पर्वतीय देशको तर्फबाट अन्तर्राष्ट्रिय स्तरमा नेतृत्व गर्न खोजेको नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्रको गुटको अन्त्य गर्नका लागि पार्टीले विधान संशोधन गर्ने बताउनु भएको छ। महामन्त्री थापाले नेपाली कांग्रेस क्षेत्र नम्बर 1 तनहुले दमौलीमा गरेको सभालाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। महामन्त्री थापाले क्रियाशील सदस्यबाटै केन्द्रीय सभापति, प्रदेश सभापति र जिल्ला सभापति छान्ने कानूनी व्यवस्था गरे कांग्रेसमा गुटबन्दी अन्त्य हुने बताउनु भएको छ। एक भोटले कांग्रेसको सभापति छानिने, जिल्ला सभापति छानिने विधिका रूपमा छलफल गर्न जरुरी रहेको उहाँले बताउनु भएको छ। महामन्त्री थापाले पूर्व विशिष्टहरूलाई सुविधा थप्ने नभई कटौती गर्नुपर्ने बताउनु भएको छ। देशको अर्थतन्त्र कमजोर भएकोले कटौती हुनुपर्ने उहाँको भनाइरहेको छ। खर्च घटाउने उपायका बारेमा कानून नै बनाउन उपयुक्त हुने महामन्त्री थापाको भनाइरहेको छ। पूर्व विशिष्टको लागि उपचार, घर खर्च राज्यका लागि भार हुनु नहुने उहाँले बताउनु भएको छ। महामन्त्री थापाले सरकारद्वारा सञ्चालित उद्योग घाटामा भएकोले बन्द गर्नु परेको स्मरण गर्दै सो सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिन उपयुक्त हुने पनि बताउनु भएको छ। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले देशको विकासको सबै काम, सबै जाति महिलालाई अधिकार दिने, देशमा शान्ति दिने र निकासा दिने पार्टी नेपाली कांग्रेस मात्र भएको बताउनु भएको छ। डलर र युरो गरेर 25 करोड रुपैयाँ भन्दा बढी रकम सहित पक्राउ परेका ट्रक चालकलाई प्रहरीले राजस्व अनुसन्धान विभाग कार्यालय हरिहर भवन ललितपुर पठाएको छ। टोखाबाट सोमबार राति पक्राउ परेका ट्रक चालक सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 का 43 वर्षीय फुच्चे भनिने कुसाङ लामालाई प्रहरीले राजस्व अनुसन्धान विभागमा बुझाएको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चालकको सिटमाथि फल्स बटममा बनाएर लुकाएको अवस्थामा 25 करोड बढी रकम सहित टोखाको झोरबाट लामालाई पक्राउ गरेको थियो। 12 मल युरो डलर सहित थप अनुसन्धान र कारबाहीका लागि विभाग पठाइएको अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले बताउनु भएको छ। उनलाई मंगलबार नै प्रहरीले विभागको जिम्मा लगाएको थियो। उनीमाथि राजस्व छली तथा विदेशी मुद्राको कारोबार गरेको हुँदा विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को कसुरमा उच्च अदालत पाटनबाट म्याद थप लिएर विभागले अनुसन्धान गर्नेछ। सो डलर सुन खरिदका लागि चीन जान लागेको प्रहरीले दावी गरे पनि यसका मालिक को हुन् भन्ने अहिलेसम्म पत्ता लाग्न सकेको छैन। पक्राउ परेका चालकले भने एक चिनिया नागरिकले सामाखुसीमा ल्याएर दिएको दावी गरेका छन्। सरकारले चैत्र 24 गते सरकारी कार्यालय तथा सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। चैत्र 4 गते बसेको मन्त्री परिषदको बैठकले चैत्र 24 गते सरकारी कार्यालय तथा सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। बैठकले नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको छ। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले विश्व बैंक मार्फत विश्वविद्यालय क्षेत्र सुधार कार्यक्रमका लागि प्राप्त हुने अनुदान सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय, असुली न्यायाधिकरणको बैंकिङ सदस्य पदमा नरेश राज अर्याललाई नियुक्ति गर्ने निर्णय पनि गरेको छ। सरकारले नयाँ बजेटका लागि गृहकार्य तीव्र पारेको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15मा नयाँ बजेट ल्याउनु पर्ने र त्यसअघि संसदमा बजेट छलफल चलाउनु पर्ने समयावधि नजिकैसँगै नयाँ बजेटका लागि अर्थ मन्त्रालयले गृह कार्यलाई तीव्र पारेको हो। अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार अहिले मन्त्रालयगत छलफललाई अन्तिम चरणमा पुर्याइएको छ। फागुनको अन्तिम सातादेखि अर्थ मन्त्रालयले मन्त्रालयगत छलफल थालेको हो, जस अन्तर्गत हालसम्म गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी ऊर्जा तथा जलस्रोत, स्वास्थ्य तथा जनसङ्ख्या, उद्योग वाणिज्य, खानेपानी तथा सरसफाई, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका विभागीय मन्त्री सो माताहतका निकायका अधिकारीहरूसँग आगामी बजेटका बारेमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल सहित बजेट लेखन समितिले छलफल सकिसकेको छ। अर्थ मन्त्रालयका प्रवक्ता श्याम प्रसाद भण्डारी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अध्यादेश मार्फत संशोधन भएर आए अनुसार बजेटको कार्यतालिकामा समेत संशोधन भएर आएको बताउनु भएको छ। नेकपा माओवादी एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकका कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानुपर्ने बताउनु भएको छ। पूर्व पश्चिम हुलाकी राजमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा स्थल मार्ग हुँदै बाराको सिमारा पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। कार्यकारी राष्ट्रपति माओवादीको सुरुकै एजेन्डा भएकोले अब मुलुक त्यतै जानुपर्ने अध्यक्ष दाहालको भनाइरहेको छ। सिमारामा गरिएको स्वागत सभालाई सम्बोधन गर्दै दाहालले भन्नुभयो, जनताबाट चुनिएको राष्ट्रपति हुनुपर्छ र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिले मन्त्रीमण्डल गठन गर्दा सम्बन्धित विज्ञहरूलाई छनौट गरी गठन गर्नेछन्, तब मात्र देशको विकास हुन्छ। गत फागुन 12 गतेदेखि झापाबाट सुरु भएको अभियान 13औं दिनमा मध्य प्रदेशको रौतहट पुगेर फागुन 24 गते स्थगित भएको थियो। मध्य प्रदेशका 8 जिल्ला मध्ये 12 र पर्सामा मात्र अभियान बाँकी रहेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले राज्यकोष तथा निजी क्षेत्रबाट तलब खानेहरूको तलबको 2% रकम कट्टा गरेर स्वास्थ्य बीमा कोषमा जम्मा गर्ने प्रणालीको विकास गर्ने प्रस्ताव अघि सार्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा स्वास्थ्य बीमा सम्बन्धी जरुरी सार्वजनिक माताहतको प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै यस्तो प्रस्ताव गर्नुभएको हो। राष्ट्रपतिदेखि कार्यालय सहयोगीसम्म सबैले तलबको 2% रकम स्वास्थ्य बीमा कोषमा योगदान गर्ने प्रणालीको विकास गर्नु जरुरी रहेको उहाँले बताउनु भएको छ। हामीले बीमा ऐनमा एउटा नीति बनाएका छौँ। यदि म बीमामा जोडिए भने मैले 3500 रुपियाँ तिरे हुन्छ। मैले खाने तलबबाट 2% बीमामा योगदान गर्ने व्यवस्था भयो भने मैले 17,000 तिर्नुपर्नेछ। राष्ट्रपतिदेखि कार्यालय सहयोगीसम्म सबैले र संगठित तथा निजी क्षेत्रमा तलब खानेहरूले बीमा प्रणालीमा योगदान गर्ने प्रणालीको विकास गरौं। तलब खानेहरूले बीमा कोषमा योगदान गर्ने स्थिति विकास गरौं, मन्त्री पौडेलले प्रस्ताव गर्नुभएको छ। गरिबीको रेखामुनि रहेका नागरिकहरूको प्रिमियम सरकारले तिरेर स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने मन्त्री पौडेलको भनाइरहेको छ। प्रगतिशील प्रिमियम लागू गरौं, जसले गर्दा योगदान गर्न सक्ने नागरिकले प्रिमियमको माध्यमबाट योगदान गर्न सक्ने स्थिति हुन्छ। अहिलेको 3500 जस्तै एउटा प्रिमियमको रकम तोक्ने र त्यस्तो ठाउँ बनाउने पौडेलले भन्नुभयो। यसरी प्रिमियम तिर्न नसक्ने गरिबको रेखामुनि रहेका नागरिकको प्रिमियम सरकारले तिरिदिए स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था गरौं। नेपालमा 66 लाख घर परिवार छ, जसलाई कसैले पनि बीमा भन्दा बाहिर नराखौं, उहाँले भन्नुभएको छ। नेपाली कांग्रेसका मुख्य सचेतक श्याम घिमिरेले आफ्नो अभिव्यक्तिप्रति सदनबाटै माफी माग्नु भएको छ। गत आइतबार देशको विकास र पर्यटकहरूको वृद्धिका लागि यौन व्यवसायलाई कानुनी रूपमा मान्यता दिनुपर्ने बताउनु भएको थियो। यसप्रति धेरै टीका टिप्पणी भएपछि प्रतिनिधि सभाको बैठकबाटै उहाँले माफी माग्नु भएको हो। उहाँले भन्नुभयो, यही चैत्र 3 गते विशेष समयमा मैले अभिव्यक्ति गरेको धारणा एउटा सांसदको हैसियतले विशेष रूपमा राखेको व्यक्तिगत धारणाहरू हुन्। यो धारणा कांग्रेस पार्टी र संसदीय दलको आधिकारिक धारणा पनि होइन। यस विचारले संसदका सदस्यहरू र जन समुदायमा समेत नकारात्मक प्रभाव परेको हुँदा उहाँहरूसँग क्षमा याचना चाहन्छु, घिमिरेले भन्नुभएको छ। यस्तै घिमिरेले आफूले राखेको अभिव्यक्ति पार्टी संसदीय दलको आधिकारिक धारणा नभई व्यक्तिगत धारणा भएको स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान संविधान समावेशी समानुपातिक आधारमा बनेको भए पनि यसमा कुनै पार्टीको बहुमत आउन नसक्ने बताउनु भएको छ। कांग्रेस पार्टी कार्यालयमा आयोजित प्रदेश स्तरीय अन्तर्क्रियाबाट प्रस्ताव सुझाव सहितको प्रतिवेदन हस्तान्तरण कार्यक्रममा उहाँले संविधान अनुसार नै कुनै पनि पार्टीको बहुमत आउन धेरै गाह्रो हुने भन्दै कुनै पार्टीसँग मिल्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिलेको संविधान एकदमै राम्रो र समावेशी समानुपातिक धारमा बनेको संविधान हो, तर यो संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउन धेरै गाह्रो छ। त्यसकारण कुनै न कुनै पार्टीसँग मिल्नु पर्ने आवश्यकता छ। यसको साथै उहाँले प्राप्त सुझावहरू पार्टीका लागि महत्त्वपूर्ण हुने भन्दै संविधान संशोधनका लागि पनि यस प्रतिवेदनले सहयोग पुर्याउने बताउनु भएको छ। यस्तै उहाँले प्राप्त सुझावहरूमा पार्टीका लागि महत्त्वपूर्ण सामग्री हुन्छन् भन्ने मैले विश्वास लिएको छु। आगामी दिनमा संविधान संशोधनका लागि पनि यस प्रतिवेदनले सहयोग पुर्याउनेछ भन्ने विश्वास लिएको छु। महिलाहरूले घरको काम पनि गर्नुपर्ने र राज्यको जिम्मेवारी अनुसार पनि काम गर्नुपर्ने हुँदा महिलाहरूको शिरमा अझ बढी जिम्मेवारी रहेको भन्दै यो सबै जिम्मेवारी पूरा गर्ने विश्वास लिएको पनि उहाँले बताउनु भएको छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक एवं सांसद वामदेव गौतमले नेकपा एकीकृत समाजवादीमा जान नदिन एमाले प्रस्ताव गरेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकपछि संसद भवन परिषदमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। औपचारिक निर्णय नभए पनि जाने पक्का पक्की भइसकेपछि प्रस्ताव गरेर एमाले अल्मल्याउने काम गरेको उहाँको भनाइरहेको छ। हामी समाजवादीमा जाने एक किसिमको सहमति भइसकेको अवस्था थियो। निर्णय नभए पनि मन चाहिँ त्यस्तै किसिमको भइसकेको थियो। त्यही बेलामा एमालेबाट प्रस्ताव आयो। उहाँले भन्नुभयो, यो प्रस्ताव नेकपा एकीकृत समाजवादीतिर नजाओस् भनेर रहेछ। अहिले तत्काल कुनै पार्टीमा जानुभन्दा नि हामी आफूलाई परिमार्जन गर्छौं, उहाँले भन्नुभएको छ। यस्तै आफ्नो अभियानको परिमार्जन गर्दै ठूला कम्युनिस्ट पार्टीहरूलाई एउटा ठाउँमा ल्याउने प्रयत्न गर्ने पनि उहाँले बताउनु भएको छ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले आफूलाई स्वास्थ्य बीमा बारे केही पनि थाहा नभएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले गाउँ गाउँमा स्वास्थ्य बीमाको चेतना नभएको भन्दै राज्यले विभेद गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले स्वास्थ्य बीमाबारे गाउँका कमजोर समुदायलाई केही थाहा नभएको जिकिर गर्दै सीमित वर्गमा मात्र लाभ पुर्याउने गरी राज्य लागेको आरोप लगाउनु भएको छ। यस्तै उहाँले गाउँलेहरूलाई त्यो छैन, सीमित वर्गमा मात्र राज्यले लाभ पुर्याउने कोसिस गर्यो भन्ने त्यो टिक्दैन, उहाँले भन्नुभएको छ। नेकपा माओवादी केन्द्रले 25 करोड बराबरको अवैध रकम बरामद भएको घटनाको छानबिन गर्नका लागि विशेष छानबिन समिति बनाउन माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादीका सांसद माधव सापकोटाले यति ठूलो रकम मात्राको तस्करी उपल्लो तहको कनेक्सन नभई सम्भव नहुने भन्दै सत्य तथ्य छानबिनका लागि समिति गठनको माग गर्नुभएको हो। उहाँले भन्नुभयो, यो सरकारप्रति प्रतिपक्षको आशंका छ। यो घटनाले संगठित अपराधको जालो कुन स्तरमा संगठित भएर झाँगिरहेको छ भन्ने कुराको चित्र बाहिर आएको छ। यो घटनाप्रति हाम्रो पार्टीको तर्फबाट ध्यानाकर्षण भएको छ, उहाँले भन्नुभएको छ। यस्तै यति ठूलो मात्राको तस्करी उपल्लो तहको कनेक्सन नभई सम्भव छैन, त्यसैले गम्भीर रूपमा छानबिनका लागि माग गर्दछौं, उहाँले भन्नुभएको छ। हालसम्म यस्ता घटनामा संलग्न भरिया र ड्राइभर मात्र पक्राउ परेका छन्। ठूलो काण्ड डिसमिस पार्ने गरिएको छ। राजस्व अनुसन्धान प्रधानमन्त्री कार्यालय माताहातमा भएकोले विशेष छानबिन समिति निर्माण गरेर जोसुकै भए पनि कारवाही गर्न माग गर्दछु। यस्तै मंगलबार 25 करोड रकम सहित सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 बस्ने 43 वर्षका फुच्चे भन्ने कुसाङ लामालाई प्रहरीले पक्राउ गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमाना श्रेष्ठले विश्वविद्यालयलाई दलहरूले आफ्नो ताण्डव प्रस्तुत गर्ने ठाउँ बनाइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठक पश्चात उहाँले विश्वविद्यालयलाई दलहरूले आफ्नो स्वार्थका लागि प्रयोग गरेको भन्दै यसलाई तत्काल रोक्नुपर्ने बताउनु भएको हो। दलहरूले आफ्ना सभापति महामन्त्री बन्न विद्यार्थीहरूलाई सिडीको रूपमा प्रयोग मात्र गरिरहेको भन्दै त्यस्तो तरिकाले विश्वविद्यालय र विद्यालय क्षेत्र कहिले पनि अगाडि बढ्न नसक्ने उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, विश्वविद्यालयलाई दलहरूले आफ्नो ताण्डव प्रस्तुत गर्ने ठाउँ बनाइरहेका छन्, यसलाई तत्काल रोक्नुपर्छ। यसलाई रोक्नुलाई जुन तरिकाले सदन सहज तरिकाले केही पनि नभएको जस्तो गरेर चलिरहेको छ। सोभिको निर्वाचनमा के भइरहेको हो, एकदमै झगडाको माहौल बनेको छ, उहाँले भन्नुभएको छ। धेरैजनालाई यो विद्यार्थीहरूले गरेको जस्तो लाग्छ, तर मलाई लाग्छ यो दलहरूले आफूलाई सभापति महामन्त्री बन्न विद्यार्थीहरूलाई आफ्नो सिँढीको रूपमा प्रयोग मात्र गरिरहेका छन्। यस्तो पाराले विश्वविद्यालय र विद्यालय क्षेत्र कहिले पनि अगाडि बढ्न सक्दैन, उहाँले भन्नुभएको छ। यसको साथै उहाँले सदनमा घृणाको राजनीति नगरौं भनेर भन्ने दलहरू नै विद्यार्थीहरूलाई एक अर्कालाई कुट्न भनेर आदेश दिने गरेको भन्दै यो भन्दा बढी घृणाको काम अरू केही हुन नसक्ने बताउनु भएको छ। नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारमा रहेसम्म सबै ठिक छ भनेर गफ दिने र सरकारबाट गएको भोलिपल्टदेखि खत्तम भयो भन्दै हिँड्ने प्रविधि बढेको बताउनु भएको छ। माइतीघरमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको मागका लागि आयोजित प्रदर्शनलाई सम्बोधन गर्दै कांग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूहरूलाई छोटे राजा जस्तो देखाउन खोजेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, अर्को खाले वैद्यको रूपमा तीनवटा टाउको अहिले देखिएका छन्। तिनीहरूले आफूलाई छोटे राजा जस्तो पनि देखाउँछन्। संविधान जारी भएको 9 वर्षमा 11वटा सरकार परिवर्तन भएका छन्। तिनै तिनैवटा टाउकेहरूले पालैपालो सरकार चलाइरहेका छन्। अहिले सरकारमा रहेसम्म सबै ठिकठाक छ, समृद्धि आएको छ भनेर गफ दिन्छन् अनि सरकारबाट गएको भोलिपल्टदेखि खत्तम भयो, बर्बाद भयो भनेर हिँड्ने गर्दछन्। साथै उहाँले जनताले फ्याँकिसकेको राजतन्त्र फर्किने कुनै सम्भावना नरहेको भन्दै राजावादीहरूको प्रदर्शनलाई कुनै महत्व दिन आवश्यक नभएको पनि जिकिर गर्नुभएको छ। अध्यक्ष भट्टराईले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था नभएका कारण पहिले नै संविधान आधा मात्र छ भनेर आफूले आवाज उठाएको स्मरण गर्नुभएको थियो। नेपाल अल्पविकसित राष्ट्र समूहबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुँदा अवलम्बन गर्नुपर्ने रणनीति कार्यान्वयनका लागि अर्थ मन्त्रालयले गर्नुपर्ने तयारीका कार्यहरूबारे गृह कार्य सुरु गरेको छ। अर्थ मन्त्रालयमा आयोजित बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपालले गर्नुपर्ने कार्यहरूलाई पूर्ण तयारीका साथ अघि बढाउने उल्लेख गर्दै यसमा जुट्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले संक्रमणकालीन रणनीतिहरूलाई समय सान्दर्भिक बनाई सबै पक्षसँगको समन्वयमा अघि बढ्न आवश्यक रहेको बताउनु भएको छ। बैठकमा आर्थिक वर्ष 2082-83 को बजेट बनाउँदा प्रस्ताव गरिने नीति, योजना र कार्यक्रमले सहज र दिगो बनाउन योगदान गर्ने गरी तयारीमा जुट्न पर्नेमा पनि उहाँले जोड दिनुभएको छ। अर्थ मन्त्रालयको कार्य जिम्मेवारीमा दिगो आर्थिक वृद्धि र रोजगारी सिर्जनामा आधारित वित्त नीति, स्थिर मौद्रिक नीति, कोषको उपलब्धता र विकास सहायता परिचालन पर्दछ। यसैगरी व्यापारिक विश्लेषण तथा उच्च प्रतिफलयुक्त परियोजनाका लागि क्षमता र वित्तीय पहुँच वृद्धि पनि कार्य जिम्मेवारीमा रहेका छन्। स्तर उन्नतिका मापदण्डहरूमा प्रति व्यक्ति कुल राष्ट्रिय आय, मानव सम्पत्ति सूचक, आर्थिक तथा वातावरणीय जोखिम सूचक लगायत रहेका छन्। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले योजना छनौट गर्दा प्राथमिकताको आधारमा बढी फाइदा हुने खालका योजनाका बजेट छनौट गर्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रायोजित विधान समितिको बैठकमा बोल्दै मन्त्री सिंहले योजना सम्पन्न गर्न धेरै रकम चाहिने तर सीमित स्रोत साधनले काम गर्दा ढिला हुने भन्दै योजना छनौट गर्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपालको अर्थतन्त्रको अवस्थाका कारण हामी व्यवहारिक हुनुपर्छ। योजना छनौट गर्दा प्राथमिकताका आधारमा बढी रकम बढी फाइदा हुने खालको योजनामा बजेट राख्दा राम्रो हुन्छ। योजना सम्पन्न गर्न धेरै रकमहरू चाहिएको हुन्छ, तर हामीलाई उपलब्ध भएको स्रोत र साधन जति छ त्यही अनुसार काम गर्दा छिटो हुने काम ढिलो हुन्छ, उहाँले भन्नुभएको छ। यस्तै उपत्यकाको नदीहरूको व्यवस्थाको लागि सरकारले अरबौं लगानी गर्दा पनि प्रतिफल नआएको बताउनु भएको छ। उपत्यकाको नदीहरूको अवस्था एकदमै नाजुक छ, यसलाई सुधार्न धेरै कामहरू गर्नुपर्ने हुन्छ। ढलहरू नदीमा खन्याउने गरेको छ, त्यसलाई रोक्न के गर्नुपर्छ भन्ने कुरा भनेर मैले सरकारलाई प्रश्न पनि गरे। सरकारले यत्रो अरबौं रुपैयाँ लगानी गरिसक्यो, अवस्था त्यही छ, के गर्नुभएको हो, उहाँले प्रश्न गर्नुभएको छ। नेकपा माओवादी केन्द्रको उपमहासचिव शक्ति बहादुर बस्नेतले इतिहासमा सीमित भएको राजतन्त्रको विषयमा संसदमा बहस हुनुले संविधानमाथि चोट पुगेको बताउनु भएको छ। संसद भवन बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै उपमहासचिव बस्नेतले जनतामा निहित सार्वभौम अधिकारलाई जन्मसिद्ध अधिकारको आधारमा राज संस्थालाई बुझाउनु पर्ने भनी भएको बहसले संविधानमा चोट पुगेको बताउनु भएको हो। उपमहासचिव बस्नेतले संविधानमा व्यवस्था भएको जनतामा निहित सार्वभौम सत्ता परिवर्तन हुन नसक्ने जिकिर गर्नुभएको छ। नेपालमा लोकतन्त्र र राजतन्त्रसँगै जान नसक्ने निचोडका साथ आफ्नो पार्टीले 2048 सालमा निर्णायक आन्दोलन घोषणा गरेको र 10 वर्षे जनयुद्ध त्यसैका लागि भएको दावी गर्नुभएको छ। 2059 सालको राजा ज्ञानेन्द्रको कदमपछि तत्कालीन संसदमा भएका दलहरू लोकतन्त्रका लागि राजतन्त्र बाधक भएको निर्णयमा पुगेको उपमहासचिव बस्नेतको भनाइरहेको छ। उहाँले सात दल र माओवादी सहितको सहकार्यमा गणतन्त्र स्थापना भएकोले अब पुनः राजतन्त्र स्थापना हुनुपर्ने भन्ने विषयमा भएका बहस निरार्थक रहेको आशय व्यक्त गर्नुभएको थियो। उपमहासचिव बस्नेतले वर्तमान सरकारले आफ्नो औचित्य पुष्टि गर्न नसकेको भन्दै आफ्नै कारणले सरकार ढाल्ने अवस्थामा पुगेको बताउनु भएको छ। यस्तै उहाँले सरकार परिवर्तन गर्ने खेलमा आफ्नो पार्टी नलागेको पनि दावी गर्नुभएको छ। राज्यसभाका सांसद हरि ढकालले माओ पार्टीहरूले सोभि निर्वाचनमा विद्यार्थीलाई उस्काएर पक्ष र विपक्षमा भिडाएर घृणाको राजनीतिका लागि अब्बल तालिम दिइरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले विद्यार्थी संगठनका माओ पार्टीहरूले युवा पुस्तालाई पक्ष र विपक्षमा भिडाएर घृणाको राजनीतिका लागि अब्बल तालिम दिइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, यति बेला सोभि चुनावको ताण्डव चलिरहेको छ। युवा विद्यार्थीहरू काटाकाट गरिरहेका छन्। दर्जनौं क्याम्पस तालाबन्दी भएको छ। विद्यार्थी संगठनका माओ पार्टीहरू विद्यार्थीलाई लडाउँदै, भिडाउँदै र उस्काउँदैछन्। युवा पुस्तालाई पक्ष र विपक्षमा उभाएर घृणाको राजनीतिका लागि अब्बल तालिम दिएको उहाँले बताउनु भएको छ।
सरकारले कम्बोडियासँग सिधा हवाई सेवा सञ्चालनबारे छलफल थालेको छ। कम्बोडिया भ्रमणमा रहनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले आफ्नो कम्बोडियाली समकक्षीसँग नेपाल र कम्बोडिया बीच सिधा हवाई सेवा सञ्चालनबारे छलफल गर्नुभएको हो। उहाँले कम्बोडियाका संस्कृति तथा धार्मिक मामिला मन्त्री चाई बेरिनलाई पनि भेटेर त्यस सम्बन्धमा छलफल गर्नुभएको थियो। नेपाल र कम्बोडिया बीच बृहत्तर परिपथसँगै धार्मिक एवं पर्यटकीय सञ्जाल निर्माणबारे छलफल भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गुगल एउटा जातीय विभेदको मुद्दामा 28 मिलियन अमेरिकी डलर अर्थात् 3 अर्ब 86 करोड रुपियाँ भन्दा धेरै क्षतिपूर्ति दिन तयार भएको छ। गुगलले कर्मचारीहरू बीचको जातीय भेदभाव सम्बन्धी मुद्दा अन्त्य गर्न यति धेरै रकम क्षतिपूर्ति तिर्न सहमत भएको जनाइएको छ। विश्वको सबैभन्दा ठूलो प्रविधि कम्पनीले यो मुद्दामा सम्झौता भएको पुष्टि गरे पनि उसले आफू विरुद्धको आरोप भने अस्वीकार गरेको उल्लेख गरिएको छ। सो मुद्दा गुगलका पूर्व कर्मचारी आन क्यान्टुले सन् 2021मा दायर गरेको बताइएको छ। मुद्दामा हिस्पानिक, ल्याटिनो, नोटिभ अमेरिकन र अन्य पृष्ठभूमिका कर्मचारीहरूले आफ्नो गोरा र एसियाली समकक्षीहरूसँग भन्दा कम तलब र कम पदमा काम सुरु गरेको आरोप लगाएका थिए। यस्तै आफूहरूलाई कम अवसर दिने पनि मुद्दामा उल्लेख गरिएको छ। सन् 2018 फेब्रुअरी 15 र 2024 डिसेम्बर 21मा भर्ना गरिएका कम्तीमा 6632 जना व्यक्ति विरुद्ध यो मुद्दा दायर गरिएको थियो। यस वर्षको सुरुमा गुगल आफ्नो बढ्ती नीतिमा डीआई अर्थात् विविधता, समानता र समावेशीकरण कार्यक्रमहरूमा आफ्नो प्रतिबद्धताबाट पछि हट्ने अमेरिकी कम्पनीहरूमा सामेल भएको थियो। र वुमन्स डे महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको लागि युगाण्डा पुगेको नेपाली राष्ट्रिय महिला टोली नेपाल फर्किएका छन्। चार राष्ट्र सम्मिलित प्रतियोगितामा चौथो भएर उनीहरू नेपाल फर्किएका हुन्। प्रतियोगितामा नेपालसहित घरेलु टोली युगाण्डा र नामिबियाले सहभागिता जनाएका थिए। विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै टोलीकी कप्तान इन्दु वर्माले सुरुवातदेखि नै राम्रो खेलेको भए जित्न सकिने भन्दै त्यसमा आफ्नो पनि गल्तीहरू भएको बताएकी छन्। उनले भनिन्, समग्रमा प्रतियोगिता एकदमै राम्रो नै भयो, हामीले परिणाम ल्याउन सकेनौँ भन्ने कुरा हो। हामीले आफ्नो तर्फबाट एकदमै राम्रो क्रिकेट खेलेका हौँ, तर परिणाम राम्रो आउन सकेन। हामीले सुरुवातदेखि नै राम्रो खेलेको भए जित्न सकिन्थ्यो होला। मेरो आफ्नो पनि केही गल्ती थियो होला। यस्तै नेपाली महिला क्रिकेट टोलीका कोच मनोज कटुवालले खेलको मात्रामा भएका साना साना गल्तीले गर्दा हार बिहोर्न परेको स्वीकार गर्नुभएको छ। नामिबियासँग नेपाल 6 विकेट र 23 रनले पराजित भएको थियो। युगाण्डालाई पहिलो खेलमा 1 विकेटले हराउँदा अर्को खेलमा नेपाल 40 रनले पराजित भएको थियो। हङकङसँग पहिलो खेलमा 2 रनको हार बिहोरेको नेपालले अर्को खेल भने वर्षाका कारण रद्द भएको थियो। यिनै समाचारहरूसँगै आजलाई टुडे नेपाली न्युजले तयार पारेको समाचार सकियो। आजलाई बिदा दिनुहोस्। नमस्कार।